कस्तो लाग्यो? एकछिन अब तपाईँसँग फोटो खिचौँ है, एउटा फोटो खिचौँ है। एउटा फोटो खिचौँ यता।
फोटो खिच्नु एउटा ग्रुपमा।
ल ल ल ल।
आउनु, बिचमा बस्नु के?
होइन होइन, तपाईँ बिचमा भन्नु, डाक्टर साहब बिचमा भन्नु, उहाँ बिचमा आइरहेछ भन्नु। ल फोटो भन्नु न यहाँ बिचमा। ल ल। लमी मलमा छौँ हामी, यहाँ करणजी फोटो खिचिरहनु भएको छ। ल मजाले दर्शकहरू छ। ल।
मुभी कस्तो लाग्यो?
कस्तो लाग्यो?
यसो गाडी छोड्न मिल्छ भने छोड्नु।
के भन्नुहुन्छ एक शब्द?
तपाईँहरू सबलाई धन्यवाद हाम्रो तर्फबाट। प्लिज तपाईँ अब घर फर्केपछि तपाईँहरूको आफ्नो सोसियल मिडियाबाट यो सिनेमाको बारेमा केही दुई शब्द लेखेर पोस्ट गरिदिनु होला। हामीहरूलाई तपाईँहरूको एकदम मद्दतको खाँचो छ, किनकि हामीले रेगुलर चलिरहेको चलचित्रभन्दा फरक धारमा बनाएको हुनाले हामीलाई दर्शकहरूलाई आकर्षक गराउनलाई होइन धेरै गाह्रो भइरहेको हुनाले पनि तपाईँहरूको मेसेजले ठुलो मद्दत पुऱ्याउँछ भन्ने हामीले विश्वास लागेको छ कि। सो प्लिज जहाँ जानुहुन्छ जतिखेर पनि हाम्रो बारेमा चाहिँ एकचोटि लेखेर होइन पोस्ट गरिदिनु होला, त्यति हाम्रो अनुरोध।
अनि तपाईँले भेट्दा प्रदीप खड्काजीलाई एकदमै तपाईँ बस्नुहुन्छ, प्रदीपजी भर्याङमा चढ्दै हुनुहुन्छ।
आज पार्किङमा बाहिर धेरै गाह्रो थियो कि हामीलाई।
मात्र 30 सेकेन्ड तपाईँले एकछिन बस्दिनु होला, प्रदीपजी आउँछ। त्यो बेलासम्म हाम्रो नायिका कविताजीले के भन्नुहुन्छ?
एकैछिन म बोलौँ। सबैजनालाई एकदमै धेरै धन्यवाद, आइदिनु भयो, हाम्रो फिल्म हेरिदिनु भयो। पार्ट 2 को लागि कतिको एक्साइटेड हुनुहुन्छ?
उताबाट खिच्नु।
अलिकति हाम्रो मुभी चाहिँ 40% जति इङ्ग्लिसमा छ होइन, ताकि हामीले चाहिँ अलिकति इन्टरनेसनली पनि मान्छेहरूले बुझोस् भनेर राखेको थियो र सबटाइटल हामीले पहिला नै हलमा दिएको थियो। अलिकति ग्लिच आएछ, त्यसैले अलिक सबटाइटल चाहिँ भएन, त्यसको लागि चाहिँ अलिक क्षमा माग्न चाहन्छौँ। बाँकी कुराहरू चाहिँ हजुरहरूको फिडब्याक चाहिएको छ, के कस्तो लाग्छ हाम्रो सोसियल मिडियामा गएर लेख्न सक्नुहुन्छ, हामीलाई ट्याग गर्न सक्नुहुन्छ, हामी मजाले ओपनली लिन्छौँ त्यो कुरालाई है त। सो सोसियल मिडियामा के कस्तो लाग्छ ट्याग गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धन्यवाद again।
अब यस चलचित्रको
यता हेर, यता।
प्रदीप सरले के
नानी यता जाउँ न। मन जान्छ।
प्रदीप खड्का खोज्नुभएको प्रदीप चाहिँ आएछ है एकछिनमा है। उहाँ आउँदै हुनुहुन्छ, एकछिनमा बोलेर तपाईँलाई इन्टरटेनमेन्ट गर्नेछु। नयाँ नौलो फिल्म हो, हजुरको लागि बनाएको, नयाँ नेपाल भन्दै गराउँछु, परिवर्तन भन्दै गराउँछु, तर कसैले ट्राई गर्ने बेलामा हामी उसलाई सपोर्ट गर्न हामी कहीँ पनि पुग्दैनौँ। हजुर आएर माया दिनुभयो, त्यो नै हो मेरो लागि साथ भनेको। मेरो यस्तो राम्रो कलाकारहरूले हामीलाई साथ दिनुभएको छ, हजुरले माया दिनुभएको छ। आशा गर्छु हजुरले एउटा मेरो विनम्र अनुरोध के छ भने आफ्नो सोसियल मिडियामा गएर जस्तो मन लाग्छ प्लिज लेखिदिनु होला। राम्रो नराम्रो भन्नु त्यो नराम्रो मान्छेलाई राम्रो भन्नु पर्दैन, जे लेख्नु छ लेखिदिनु होला। एक भने चाहिँ हल्का
आन्टीले त।
है। अब हाम्रो प्रदीपजी कता छ खै मलाई थाहा भएन, बोलाउँदै त बोलाउँदैछु। करणजी, करणजी कहाँ जानुभयो हाम्रो? एकछिन फोटो खिचेर न त, प्रदीपजी आउनुहुन्छ जस्तै
यता यता हो, यहाँ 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 ल यहाँ।
मन पऱ्यो तपाईँहरू सिनेमा? अलिक फरक छ नि है। है सबभन्दा माया लाग्यो।